यो श्रीलङ्काको मुख्य दन्त धातु मन्दिरको प्रवेशद्वार। यसबाट मुख्य मन्दिरभित्र यहाँभित्र भगवान शास्ताको दन्त, हात्तीको दन्तमा राखेर दर्शनको लागि भित्र राख्नुहुन्छ। दन्त धातुको पुरा मन्दिर। साधु, साधु, साधु। नमो तस्स भगवतो। यो खटमा राखेर 7 वर्षको एकचोटि माथिको मुख्य धातुलाई ल्याएर नगर परिक्रमा गराउने चलन छ, जसमा तीनटा चैत्यहरू राखेको हुन्छ र कुन चैत्यमा मेन धातु छ भन्ने कुरा यसमा चाहिँ गोप्य राखिएको हुन्छ। त्यसैले तीनवटा चैत्यमा राखेर ल्याउने कारण चाहिँ कुनमा हो भनेर छुट्याउन नसकिने गरी, ताकि कसैबाट गैर बुद्धिस्टहरूबाट कुनै पनि आक्रमण, कुनै पनि अनैतिक काम नहोस् भन्ने हिसाबले यो चाँदीको खटमा राखेर 7 वर्षको एकचोटि यहाँ सम्पूर्ण भव्य रूपमा नगर परिक्रमा गराइन्छ। यस मालनी भन्ने राजकुमारीले इन्डियाबाट कपालको जट्टामा राखेर यो भगवान शास्ताको दन्त धातु यो श्रीलङ्कामा ल्याउनु भएको हो। 8 वर्षमा यो दन्त धातु जात्रा गर्दाखेरि उपयोग हुने छत्रहरू।
पनि जात्राको लागि प्रयोग गर्ने सामानहरू। श्रीलङ्काको चिया बगानतिर आइपुगेको छु। भन्न मिल्दैन। अब तल चिया फ्राई गर्ने, चियाको पातलाई ड्राई गर्ने, माथि सार्नेलाई एउटा लिफ्ट बनाइराखेको सेफ। अब यो चिया प्रोसेसिङ मेसिनहरू हामी निरीक्षण गर्न आइरहेको छु।
Fall into the roller machine. This each capacity 325 kilograms. The rolling duration will be 20 minutes. What happens here, there is the rolls, the plantation area, this black tea very important oxidation.
सन् 1884मा ब्रिटिस कोलोनीले खोलेको यो चिया फ्याक्ट्री सिङ्गापुर ए श्रीलङ्काको चिया बगानमा।
After 25 minutes, fermented tea is fully dry, completely dry. The machine have got electrostatic power, which captures all light
Variety of tea, complete variety of tea.
Black tea, green tea and black tea, same plant, similar process, this not fermented. Orange pekoe, light taste, pekoe little bit strong.
हे कञ्चन हे कान्छी हो। चिया बगानका
चिया बगान, अब चिया बगान घुम्न जाने होइन त अङ्कल?
चियाको अङ्कल, चियाको निरीक्षणको लागि म जाँदैछु।
ओके।
जब हामी श्रीलङ्काको पहाडी एरिया चिया बगानको यो होटलमा बसेको छु। सबैजना आजको रात र अहिले लन्च पनि हामीले यहीँ गऱ्यौँ। यो पुरा यसरी भ्यू, पहाड भ्यू छ भने यता पुरा चिया बगानहरू छ।
अक्षर आयो के फुल भयो।
म चिया यो होटलभित्र छिर्दैछु। यहाँ होटलभित्रै चिया बिक्री कक्ष पनि रहेको छ, जहाँ चिया किन्नको लागि यहाँ सबैजना आइराख्नु भएको छ। यहाँ चियाको अनुसार विभिन्न भेराइटीका विभिन्न बिस्कुट, केकहरू, चक्लेटहरू पनि पाइन्छ। रेस्टुरेन्ट, होटलको रेस्टुरेन्टतिर जाँदैछु। सबैजना चिया बगानतिर घुम्न गइरहेकोले यहाँ अहिले पुरै खाली छ। रेस्टुरेन्टमा ब्लु येलो एउटा ठुलो कोको पनि बसिराख्नु छ। यो होटलको डाइनिङ रुम हो। यहाँ यस प्रकारबाट डाइनिङ रुमको एक्वेरियम पनि छ, लक्की फिसको एक्वेरियम। सबैभन्दा अचम्म कुरा त यहाँ यो छानाको माथि रेस। ल अब श्रीमतीजीले चिया किनेर ल्याउनु भयो, ल चिया पनि पिलाउनु भयो। ल सबैजना चिया खाएर आनन्दपूर्वक बसी।